नीति संवाद यो कार्यक्रमबाट आएका सुझावलाई पनि त्यो एनडिसीमा हामीले समावेश गरेर एनडिसीलाई सबैको साझा र विशेष गरी त्यो सबैको एउटा अपनत्व हुने किसिमले यो एनडिसी तयार हुनेछ। र विशेष गरी यो हाम्रो श्रमिक क्षेत्र अत्यन्तै हाम्रो देशमा बढी छ र यो बढी प्रभावित हुने अवस्था निश्चितै छ। यो हामी जो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र यसलाई अनुकूलन बनाउँदै जाने र सन् 2045 सम्ममा हामीले यसलाई जो यो कार्बन उत्सर्जनलाई नेट जिरोमा पुर्याउने जुन हाम्रो एउटा महत्त्वाकांक्षी एउटा लक्ष्य छ, त्यो गर्नका लागि हामीले ती सबै प्रक्रियाहरू र सबै तयारी गर्ने जाने क्रममा बढी प्रभावित हुने जुन वर्ग र हाम्रो श्रमिक वर्गलाई पर्न जाने जुन समस्या छ त्यसलाई हामीले समयमै सरकारले, ट्रेड युनियन लगायतका विभिन्न योसँग सम्बन्धित क्षेत्रहरूले उहाँहरूको सुरक्षा र उहाँहरूको रोजगारीको सुरक्षा, उहाँहरूको सबै कुराको सुरक्षा गर्न आवश्यक छ। त्यसका लागि हामीले ती सबै कुराहरू ध्यानमा राखेर यो।